खानेपानी, खानेपानी, यही पानीमा, यही पानीमा, खानेपानी, खानेपानी।
यो चाहिँ यो हर्षोल्लासका साथ, अपार यसरी माया र ममताका साथ आफ्नो अधिकार र आफ्नो आन्दोलन, आफ्नो चाहिँ नि भूमिकालाई प्रकट बनाउन यहाँ उपस्थित हुनुभएको छ। हामी 11 बजी यहाँ जम्मा हुने भनेको थियौँ, हामी 11 बजी जम्मा भयौँ र अब 12:15 भएको छ।
कर चाहिँ छुटको विषयमा हामी धरनामा छौँ र यो खानेपानी महासङ्घले जुन गरिएको कुरामा हाम्रो राष्ट्रिय कृषक सभा महासङ्घको तर्फबाट पनि एकबद्धता छ। यो खानेपानी लगायत कृषक समूहहरू।
पानी कर छुट गर, पानी कर छुट गर।
खानेपानीमा लगाइएको सम्पूर्ण कर छुट गर, खानेपानीमा लगाइएको सम्पूर्ण कर छुट गर, खानेपानीमा लगाइएको सम्पूर्ण कर छुट गर।
हाम्रो एक दुईटा कुराहरू जेन्युन मागहरू छन्, त्यसलाई सम्बोधन होस्, यो नेपालको अहिलेको सरकारले यसलाई सम्बोधन गरोस् भन्ने हाम्रो चाहना छ।
यो चाहिँ यो हर्षोल्लासका साथ, अपार यसरी माया र ममताका साथ आफ्नो अधिकार र आफ्नो आन्दोलन, आफ्नो चाहिँ नि भूमिकालाई प्रकट बनाउन यहाँ उपस्थित हुनुभएको छ। हामी 11 बजी यहाँ जम्मा हुने भनेको थियौँ, हामी 11 बजी जम्मा भयौँ र अब 12:15 भएको छ। 1 बजी हाम्रो अर्को कार्यक्रम छ, त्यहाँ चाहिँ मान्यज्यूहरूसहितको प्रमुख अतिथिसहितको कार्यक्रम त्यहाँनिर हुनेछ र हामी छलफल गर्नेछौँ। र मूलत आज हामीले खास गरी यो शान्तिपूर्ण नै गर्ने भने नारा जुलुस पनि नगर्ने, केही नगर्ने, राज्यलाई देखाउने मात्रै, सरकारले हेरोस् र आफै जानेर बुझोस्, हामीले बोल्न नपरोस् भन्ने हाम्रो अहिलेसम्मको उद्घोष छ। त्यसो भएको हुनाले खास गरी हामीले खानेपानीमा कर छुट, किन हामीले विगतमा पनि कर छुट थियो, हाम्रो महासङ्घको पहलमा 77 सालदेखि 81 सालसम्म कर छुट भएको थियो। 81 सालमा आएर फेरि सरकारले कर लाउनु धृष्टता गर्यो, त्यो चिज फेरि हटोस्, अहिलेको अब आउने बजेट भाषण मार्फत त्यो चिज हटोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसै गरी विद्युत महसुलमा पनि त्यसै गरी ठुलो विद्युत महसुल तिर्नु परेर अब खानेपानी महँगो बनाउनु परेको अवस्था छ, त्यसले गर्दाखेरिमा विद्युत महसुलमा छुटको कुरा छ। त्यसै गरी खानेपानीलाई अब मन्त्रालय हाम्रो छुट्टै मन्त्रालय थियो, तर अहिले चाहिँ खानेपानी मन्त्रालय, सहरी विकास मन्त्रालय र भौतिक योजना मन्त्रालयलाई तिनवटा मन्त्रालय एकै ठाउँमा गाभेर अहिले पूर्वाधार विकास मन्त्रालय बनाइएको छ। त्यो पूर्वाधार विकास मन्त्रालयको चाहिँ नि अब जोडजुलुम भनेको चाहिँ सडक बनाउने, पुल बनाउने, भवन बनाउने हुन्छ। त्यसले गर्दा हाम्रो खानेपानी अब छायामा पर्न सक्छ, हाम्रो बजेट झन् कम विनियोजन हुनसक्छ भन्ने मनसायले अब खानेपानीलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा पनि हामीले ध्यान आकर्षण गर्न खोजिरहेका छौँ। र आज एउटा साङ्केतिक मात्रै हो यो, होइन? हामीले भोलि यस्तो परिवेश, यस्तो आन्दोलन त हामी हजारौँको जुलुस निकालेर भोलि यो बानेश्वरदेखि माइतीघरसम्म हामी ठप्पै बनाउन सक्छौँ। यद्यपि हामीले त्यो चिज हामीले चाहेका छैनौँ, सरकारले हाम्रो कुरा सुन्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसो हुनाले अब हामी बिस्तारै यहाँबाट दुई लाइन गरेर है, हामी चाहिँ व्यवस्थित छौँ, हामी चाहिँ अनुशासित छौँ, सबै हामीले विधिमा चलाएका छौँ। त्यसले गर्दा मूल ब्यानर अगाडि हुन्छ, महिला दिदीबहिनीहरू ब्यानरको अगाडि बसिदिनु होला। अरू हामी साथीहरू चाहिँ सबै त्यसरी दुई लाइन ब्यानरको दुई छेउबाट दुई लाइन भएर हामी यता लामो तातीका साथ चाहिँ हामी यता गएर अनि घुम्दै जान्छौँ र उतो माथि डाँडामा छ कार्की ब्याङ्क्वेट, हामी उता एकचोटि यहाँबाट चाहिँ अलिक जुलुस लाँदा पनि केही बिग्दैन, सबै नारा लगाउँ।
पानी कर छुट गर, पानी कर छुट गर,
यसरी हो कि
विद्युतीय महसुल कर छुट गर, पानीमा लाग्ने विद्युतीय महसुल कर छुट गर, पानीमा लाग्ने विद्युतीय महसुल कर छुट गर, पानीको सम्पूर्ण कर छुट गर, पानीमा लाग्ने सम्पूर्ण कर छुट गर, पानीमा लाग्ने सम्पूर्ण कर छुट गर। मौलिक अधिकारको रक्षा गरौँ, मौलिक अधिकारको रक्षा गरौँ, मौलिक अधिकारको रक्षा गरौँ। पानी कर छुट गरौँ, पानीको विद्युतीय महसुल कर छुट गरौँ, पानीको विद्युतीय महसुल कर
बिस्तारै बिस्तारै एकदम बिस्तारै।
मौलिक अधिकार सुनिश्चित गर। खानेपानीमा कर लाउन पाइँदैन। खानेपानीमा कर लाउन पाइँदैन। विद्युत महसुल छुट गर। मौलिक हक सुनिश्चित गर। मौलिक हक सुनिश्चित गर। खानेपानीमा कर लाउन पाइँदैन। मौलिक हक सुनिश्चित गर। एक घर एक धारो हुनैपर्छ, हुनैपर्छ। खानेपानी कर छुट गर। खानेपानी कर छुट गर।
खानेपानीमा लगाइएको सम्पूर्ण कर छुट गर। खानेपानीमा लगाइएको सम्पूर्ण कर छुट गर। खानेपानीमा लगाइएको सम्पूर्ण कर छुट गर। खानेपानीको मौलिक अधिकारको रक्षा गर। खानेपानीको मौलिक अधिकारको रक्षा गर। खानेपानीको मौलिक अधिकारको रक्षा गर। खानेपानीमा लगाइएको सम्पूर्ण कर छुट गर। खानेपानीमा लगाइएको सम्पूर्ण करहरू छुट गर। खानेपानीमा लगाइएको सम्पूर्ण कर छुट गर। खानेपानीमा लगाइएको सम्पूर्ण कर छुट गर। खानेपानीमा लगाइएका सम्पूर्ण करहरू छुट गर।
नजानु रे।
नेपाल अधिराजभरको खानेपानी अधुरा पुरा गर, पुरा गर। नेपालभरिको खानेपानी अधुरा संस्था पुरा गर, पुरा गर। खानेपानीको संस्था सम्पूर्ण नेपालभरिको पुरा गर। पुरा सम्पूर्ण क्षेत्र तराईदेखि पहाडसम्मको सम्पूर्ण खानेपानी संस्थाको कर छुट गर, छुट गर।
खानेपानीमा कर हटाऊ, जनताको भार घटाऊ।
घटाऊ, घटाऊ।
खानेपानीमा कर घटाऊ, जनताको भार घटाऊ। रिपिट गर। खानेपानीमा कर हटाऊ, जनताको भार घटाऊ। खानेपानी अधिकार हो, करको ब्यापार होइन। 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 स्वच्छ पानी पाउनुपर्छ, कर बोझ हटाउनुपर्छ। स्वच्छ पानी पाउनुपर्छ, करको बोझ हटाउनुपर्छ। खानेपानी स्वच्छ पाउनुपर्छ, करको बोझ हटाउनुपर्छ। खानेपानी स्वच्छ पाउनुपर्छ, करको बोझ हटाउनुपर्छ। पानीमा लाग्ने कर हटाऊ, जनताको बोझ घटाऊ। खानेपानीमा लाग्ने कर हटाऊ, जनताको बोझ घटाऊ। पानी अधिकार हो, करको ब्यापार होइन। पानी अधिकार हो, करको ब्यापार होइन। स्वच्छ पानी पाउनुपर्छ, करको बोझ हटाउनुपर्छ। स्वच्छ पानी खान पाउनुपर्छ, करको बोझ हटाउनुपर्छ। जनताको पानी जनताकै पहुँच। जनताको पानी जनताकै पहुँच। जनताको पानी जनताको पहुँच। जनताको पानी जनताको पहुँच। जनताको पानी जनताको पहुँच।
कर छुट तत्काल देऊ।
कर छुट देऊ अब तत्काल। ल, खानेपानीमा कर हटाऊ, जनताको भार घटाऊ।
मेन ब्यानरमै छ।
खानेपानीमा कर हटाऊ, जनताको बोझ घटाऊ। खानेपानीमा कर हटाऊ, जनताको बोझ घटाऊ। खानेपानी अधिकार हो, करको ब्यापार होइन।
सुरक्षालाई भन्नुपर्छ के
स्वच्छ पानी पाउनुपर्छ, करको बोझ हटाउनुपर्छ। खानेपानी स्वच्छ पाउनुपर्छ, करको बोझ हटाउनुपर्छ।
पहिला 5 मिनट अगाडि भन्नुहोस्, बाटो क्लियर।
जनताको अधिकार हो। खानेपानीमा लगाएका सम्पूर्ण कर खारेज गर। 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 खानेपानीमा लगाएका सम्पूर्ण कर।
खानेपानी, खानेपानी, यही पानीमा, यही पानीमा, खानेपानी, खानेपानी, यही पानीमा, यही पानीमा, खानेपानी, खानेपानी, यही पानीमा, यही पानीमा।
खानेपानी
करको कुरा
अरू कुरा
अरू कुरा जान्दैनौ, अरू कुरा जान्दैनौ, अरू कुरा जान्दैनौ।
अरू कुरा जान्दैनौ, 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 अरू कुरा जान्दैनौ। खानेपानीमा लाग्ने कर, खानेपानीमा लाग्ने कर, खानेपानीमा लाग्ने कर, खानेपानीमा लाग्ने कर, खानेपानीमा लाग्ने कर। अरू कुरा जान्दैनौ, अरू कुरा जान्दैनौ, अरू कुरा जान्दैनौ, अरू कुरा जान्दैनौ।
शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था शङ्करनगर तिलोत्तमा 3 रूपन्देहीबाट प्रतिनिधित्व गर्दै आजको यो माग कार्यक्रम भन्न चाहन्छु म। यो धरना विरोध भन्दा पनि हाम्रो एक दुईवटा कुराहरू जेन्युन मागहरू छन्, त्यसलाई सम्बोधन होस्, यो नेपालको अहिलेको सरकारले यसलाई सम्बोधन गरोस् भन्ने हाम्रो चाहना छ। यो विशुद्ध खानेपानी नैसर्गिक अधिकारभित्रको पानी जो गैर नाफामूलक नेपाल सरकारले यसलाई चाहिँ प्रवर्धन गर्नुपर्नेमा उपभोक्ता सङ्घ संस्थाहरूले नै यसलाई चाहिँ नेपालमा स्वच्छ खानेपानी वितरण गरिरहेको अवस्थामा यसलाई कर लगाइएको छ, जुन व्यावसायिक हिसाबले कर लगाइएको छ। व्यावसायिक संस्था होइन, यो सेवादायक सामुदायिक संस्था हो, यसका लागि चाहिँ कर लगाउनु हुँदैन भन्ने हाम्रो माग छ। त्यसलाई चाहिँ यो सरकारले चाहिँ अहिले अब भर्खरै अब नयाँ आउँदै गरेको बजेटमा समेटेर कर छुटको अवधारणामा चाहिँ करको यो बजेट भाषण होस् भन्ने हाम्रो चाहना छ। र दोस्रो कुरो, यो विशुद्ध खानेपानी पब्लिकको लागि हो, सेवामूलक हो, त्यस कारणले गर्दाखेरि यसमा लाग्ने बिजुलीमा पनि हाम्रो विशेष गरी छुट होस्, किनभने पानी तलबाट माथि तान्दाखेरि तपाईँको चाहिँ यसमा धेरै ठुलो पम्पहरूको विद्युतको खर्च भइरहेको हुन्छ, त्यसमा ठुलो लगानी पैसा ठुलो खर्च गइरहेको हुन्छ। त्यसलाई पनि न्यूनीकरण गर्नका लागि केही रूपमा चाहिँ खानेपानीको यो पानी जुन बिजुली विद्युत आपूर्तिमा चाहिँ जुन लगाइएको महसुल छ त्यसलाई पनि धेरै किसिमबाट चाहिँ कम गर्न सकिन्छ। यो सेवा त प्रदायक संस्था हो, नाफामूलक संस्था होइन भनेर यो जुन 2060 सालदेखि चाहिँ तपाईँको सामुदायिक यो उपभोक्ताको हिसाबले चाहिँ अगाडि बढेको संस्थाहरू छन्। लगभग तपाईँको गएको सरकारले, योभन्दा अगाडिको सरकारले मात्रै कर स्टार्ट गर्यो। अब हामी के भन्न चाहन्छौँ भने त्यसलाई पनि त्यो कर गरे तापनि अब यो नयाँ सरकारले चाहिँ यसलाई चाहिँ सम्बोधन गरोस् भन्ने हाम्रो विशेष आग्रह छ भन्ने चाहन्छु।
यो कर चाहिँ छुटको विषयमा हामी धरनामा छौँ र यो खानेपानी महासङ्घले जुन गरिएको कुरामा हाम्रो राष्ट्रिय कृषक सभा महासङ्घको तर्फबाट पनि एकबद्धता छ। यो खानेपानी लगायत कृषक समूहहरू, वन उपभोक्ता समितिहरू सबैलाई यो नेपाल सरकारको कर ऐनमा चाहिँ निकायको रूपमा राख्ने प्रावधान गरेर जुन कर असुल्ने प्रक्रिया गरिएको छ, यसको विरोधमा हामी सबै सङ्घ संस्थाहरूले एकबद्धता जनाइरहेका छौँ र देशैभरि रहेका हाम्रा चाहिँ छरिएर रहेका दसौँ हजार कृषक समूहहरूलाई पनि यसरी नै कर लगाइएको छ र जुन प्यान अनिवार्य गरेर यो चाहिँ लेखा परीक्षण गर्नुपर्ने बाध्यता झन्झटिलो प्रक्रिया गरेर किसानले आफूले खाइ नखाई जम्मा गरेको हितकोषमा पनि अडिट गर्नुपर्ने सिस्टम राखेर जुन यो प्रक्रिया कर वसुल्ने प्रक्रिया गरिरहेको छ, यो चाहिँ कर ऐनमा चाहिँ संशोधन गरेर यसलाई जनतालाई राहत दिनुपर्छ, किसानलाई राहत दिनुपर्छ भन्ने हामीले चाहिँ उठाउँदै आइरहेका छौँ र आज यसै सन्दर्भमा पनि यो कुरा उठाइरहेका छौँ। राज्यले पक्कै पनि यो कुरा सुन्छ होला भन्ने लाग्छ। यो देशैभरि खाद्यान्न उत्पादन गर्ने किसानहरूको समूहलाई पनि यो कर छुट्ने गर्नुपर्ने प्रावधान राखियोस् भन्ने चाहिँ हामी माग गर्न चाहन्छौँ। हस्, धन्यवाद।
खानेपानी मौलिक खानेपानी मौलिक खानेपानी मौलिक।